नि योजना नै त्यो हो, जस अब खेलले कति साथ दिन्छ भन्ने कुरा हो होइन। सबै किसिमको खेलाडी, एउटै किसिमको खेलाडी सबै गेम खेल्न सक्दैन, कति कोच खेल्न, कति कोच चल्छ, कति कोच चल्दैन। जस यिनीहरूले साथ, खेलाडीहरूले साथ दिएर हामी चाहिँ जस लक्ष्य नै त्यही हो हाम्रो। जस हाम्रो क्लबको खेलाडी र जस काभा जस्तो कप खेल्न पाउनु नै ठुलो कुरा हुन्छ। अनि लक्ष्य नै त्यही छ हाम्रो, एनबिएदेखि लिएर काभासम्मको छ। त्यो भन्दा नि सर्वाधिक चाहिँ सबसे यो भलिबलको लागि चाहिँ एकदम राम्रो गेम हो। यसमा चाहिँ क्लबको केही नाम उच्च गर्नको लागि चाहिँ हामीले भारतीय 3 खेलाडीलाई समावेश गरेर केही हुन्छ, केही हासिल हुन्छ कि भन्ने कुराले चाहिँ हामी चाहिँ अहिले अगाडि लागिरहेको छौँ।
कुन
एनबिए खेल्नलाई अब हामीले चाहिँ नि पहिल्यैदेखि नै अब एनबिए खेलेर आइरहेको थियो, त्यसमा चाहिँ नि हामीले विदेशी खेलाडीहरू चाहिँ नि समावेश गरेका थिएनौँ। अनि यसपालि चाहिँ नि हामीले विदेशी खेलाडी पनि समावेश गरेर कसरी हुन्छ भलिबललाई मणिमुकुन्दको भलिबल मार्फत मणिमुकुन्द क्लबलाई चाहिँ नि अझ उच्च ठाउँमा लाने चाहिँ हाम्रो सबै साथीको सरसल्लाहले चाहिँ अहिले यो ठाउँमासम्म हामी आइपुगेका छौँ।
नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ होइन?
हजुर, आराम।
अहिले भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ भारतीय खेलाडीलाई तपाईँको मणिमुकुन्द भलिबल क्लबको चाहिँ विदेशी खेलाडीलाई भर्खरै स्वागत गर्नुभएको छ होइन?
हजुर।
तयारी चाहिँ कस्तो छ भन्नुहोस् त एनबिए खेल्ने चाहिँ?
एनबिए खेल्नलाई अब हामीले चाहिँ नि पहिल्यैदेखि नै अब एनबिए खेलेर आइरहेको थियो, त्यसमा चाहिँ नि हामीले विदेशी खेलाडीहरू चाहिँ नि समावेश गरेका थिएनौँ। अनि यसपालि चाहिँ नि हामीले विदेशी खेलाडी पनि समावेश गरेर कसरी हुन्छ भलिबललाई मणिमुकुन्दको भलिबल मार्फत मणिमुकुन्द क्लबलाई चाहिँ नि अझ उच्च ठाउँमा लाने चाहिँ हाम्रो सबै साथीको सरसल्लाहले चाहिँ अहिले यो ठाउँमासम्म हामी आइपुगेका छौँ।
पहिलो पटक हो तपाईँले चाहिँ विदेशी खेलाडी समावेश गरेको चाहिँ?
हजुर हजुर, पहिलो पटक हो यो।
यो चाहिँ किन अहिले चाहिँ पहिलो पटक विदेशी खेलाडी समावेश गर्नुपर्छ भन्ने चाहिँ मनमा चाहिँ किन त्यस्तो भयो अहिले भन्नुहोस् त? अलिकति बढी टफ कम्पिटिसनै देख्नुभयो कि के भयो?
एनबिएमा चाहिँ नि जस पहिला चाहिँ नि पहिलाको लिगहरूमा चाहिँ नि हेल्प नेपालले मात्रै बाहिर ल्याउँथ्यो होइन। त्यसपछि सबै टिमले चाहिँ लगभग क्लबहरू स्ट्रङै हुन थाल्यो नि त। त्यही अनुसारले हामीले पनि भलिबललाई धेरै माया गर्ने भएको हिसाबले भलिबलमा एनबिए जस्तो चाहिँ नेसनल गेम चाहिँ लिग भनेको चाहिँ नि अरू गेम हुँदैन। यसमा चाहिँ नि हजुर हजुर हजुर, र सर्वाधिक राशि भन्दा नि सर्वाधिक चाहिँ सबसे यो भलिबलको लागि चाहिँ एकदम राम्रो गेम हो।
सर्वाधिक ठुलो यो लिग हो होइन?
यसमा चाहिँ क्लबको केही नाम उच्च गर्नको लागि चाहिँ हामीले भारतीय 3 खेलाडीलाई समावेश गरेर केही हुन्छ, केही हासिल हुन्छ कि भन्ने कुराले चाहिँ हामी चाहिँ अहिले अगाडि लागिरहेको छौँ।
कुन कुन पोजिसनको खेलाडी ल्याउनु भयो त्यो चाहिँ तपाईँलाई थाहा छ?
हामीले चाहिँ नि आउटसाइड हिटर दुईवटा हुनुहुन्छ, ओपन स्ट्राइकर दुईवटा अनि एउटा क्विक, अरू चाहिँ नि हाम्रो क्लबकै भाइहरू हुनुहुन्छ।
हजुर, र चाहिँ नेपाली खेलाडीहरू चाहिँ पुरानै खेलाडीलाई चाहिँ निरन्तरता दिनुभएको छ कि के छ?
हजुर,
यसपालि चाहिँ नयाँ खेलाडी पनि हुनुहुन्छ चाहिँ नेपाली खेलाडीहरू चाहिँ?
हाम्रो चाहिँ नि त्यसमा चाहिँ नि जस अहिले जुनियर खेलाडीहरू नै हुनुहुन्छ, 19-20 वर्षको केटाहरू। हाम्रो चाहिँ क्लबको सिनियर खेलाडी भनेको चिरन खड्का हो। चिरन खड्का चाहिँ हेल्प नेपालबाट खेल्न गइरहेको छ भने त्यही भएर हामी चाहिँ अहिले मिडल ब्लकर एउटा अनि दुईवटा ओपन स्ट्राइकर लिएको छौँ। अरू सबै सम्पूर्ण हाम्रै क्लबको खेलाडीहरू हुनुहुन्छ।
तयारी चाहिँ अलिक पुग्छ कि पुग्दैन, के हुन्छ? टिम सेट पनि गर्नुपर्ने होला खेलाडीको चाहिँ होइन?
हो, यसमा चाहिँ नि म अलिक यसमा चाहिँ नि हामीलाई निकै चुनौती नै छ, किनकि हाम्रो खेलाडीहरू चाहिँ नि उहाँ इन्डियन खेलाडीहरूसँग, विदेशी खेलाडीहरूसँग समावेश भएर खेलेको छैन।
कतिको चुनौती देखिनु भयो भन्नुहोस् त?
टिम चाहिँ नि के हुन्छ अब हेरौँ, अब जहाँसम्म लाग्छ हाम्रो भाइहरूले चाहिँ नि उहाँहरूलाई साथ दियो भने गेम राम्रै हुन्छ जस्तो लाग्छ।
टिम कम्बिनेसन चाहिँ कतिको मिल्ला जस्तो लाग्छ भन्नुहोस् त? अब जस्तै विदेशी खेलाडी होइन, नेपाली खेलाडीहरूको तपाईँले भने जस्तै अब र यो केही दिन खेल्नुपर्ने स्थिति थियो होइन, तर अन्तिम अवस्थामा अब केही खेल्नै नपाउने स्थिति देखियो, यहाँ चाहिँ एउटा टिम सेटअप गर्न पनि नपाउने स्थिति देखियो होइन? के छ तयारी चाहिँ यसबारेमा अथवा भोलि गर्ने अथवा के छ सल्लाह के भइरहेछ?
यसमा हामी चाहिँ नि हाम्रो चाहिँ यसमा सुरुदेखि नै हामीले ल्याउने भनेर एकदम कोसिस गरेको, जुन पहिला ल्याउने खेलाडीहरूले चाहिँ नि अलिकति त्यसमा चाहिँ नि उहाँहरू सिलेक्सन पाउनुभयो, इन्डियामा पनि त्यो गेम भएको रहेछ, त्यसमा चाहिँ सिलेक्सन पाउनुभयो। र त्यसपछि हामी चाहिँ एकदम कन्फ्युज भयो, हामी टिम कसलाई ल्याउने, कुन खेलाडी ल्याउने भन्ने कुरो कन्फ्युज हुँदा हुँदै उहाँहरूलाई चाहिँ हामीले ल्याउन सफल भयौँ। तर हामीले ल्याउनु खोजेको अलिक पहिला नै हो, ल्याएर चाहिँ यसो टिम सेट गरौँ कि भन्ने चाहिँ योजना हो, तर चाहिँ नि समयले साथ दिएन हामीलाई यसपालि। हेर्नु अब के हुन्छ, पुगिसक्यो, सबैजना पुगिसक्यो।
आज केही अभ्यास हुने अथवा चाहिँ टिम सेट हुने जस्तो त्यस्तो केही छ तयारी चाहिँ?
त्यस्तो छैन होला, आज चाहिँ नि सकिन्न होला, किनकि उहाँहरू पनि थाक्नु भएको छ। तैपनि जाउँ अब एकचोटि पोखरा पुगाउँ गरी के हुन्छ।
अब
उहाँ चाहिँ तपाईँहरूको टिमबाट खेल्न पाउँदा सर्वप्रथम कतिको उत्साहित हुनुभएको जस्तो लाग्छ तपाईँहरूलाई?
उहाँहरू जस रमन चाहिँ नि त्यस पहिला पनि आएर खेलिसकेको हो, दुईजना चाहिँ नि खेलाडी साथीभाइहरू चाहिँ नि खोइ अब पहिला आएको छैन होला।
हजुर।
जस उहाँहरू एकदम
होइन, प्रिन्स त आएको थियो, एकजना त
एकजना आउनु भएको छ, एकजना चाहिँ नयाँ हो।
एकजना चाहिँ नयाँ हुनुहुन्छ, जस उहाँ पनि उत्साही हुनुहुन्छ, उहाँहरूले हामीलाई राम्रो साथ दिनुभयो, त्यस उहाँहरूसँग कन्ट्याक्ट राम्रो भयो, अनि हुन्छ तपाईँहरूकोबाट हामी खेल्छौँ भनेर चाहिँ उहाँले हाम्रो सहयोग गर्नुपर्छ।
एकजना नयाँ।
यसपालि त चाहिँ विजेता टिम होइन, उपाधि जित्ने टिम चाहिँ काभा क्लब च्याम्पियनसिप पनि खेल्न पाउँछ होइन?
हजुर हजुर, हामीले मेन जस हाम्रो चाहिँ नि योजना नै त्यो हो, जस अब खेलले कति साथ दिन्छ भन्ने कुरा हो होइन।
त्योतिर ध्यान छ कि छैन तपाईँले? अलिकति टप
सबै किसिमको खेलाडी, एउटै किसिमको खेलाडी सबै गेम खेल्न सक्दैन, कति को खेल्न, कति को चल्छ, कति को चल्दैन। जस यिनीहरूले साथ खेलाडीहरूले साथ दिएर हामी चाहिँ जस लक्ष्य नै त्यही हो हाम्रो। जस हाम्रो क्लबको खेलाडी र जस काभा जस्तो कप खेल्न पाउनु नै ठुलो कुरा हुन्छ। अनि लक्ष्य नै त्यही छ हाम्रो, एनबिएदेखि लिएर काभासम्मको छ।
चुनौती चाहिँ कतिको देख्नुहुन्छ भन्नुहोस् त? जस्तै टिपटपले पनि विदेशी खेलाडी भित्राउनु भएको छ होइन, गण्डकी प्रदेशले चाहिँ विदेशी खेलाडी भित्राउनु भएको छ होइन, तपाईँले चाहिँ भारतीय खेलाडी भित्राउनु भयो, चुनौती चाहिँ कतिको देख्नुहुन्छ भन्नुहोस् त?
उहाँको त चुनौती छ। त्यस गण्डकीले पनि पाकिस्तानबाट मगाउनु भएको छ क्या, अनि हेल्प नेपालले पनि पाकिस्तानबाट मगाउनु भएको छ।
हो,
यस अलि जाने जस चुनौती त धेरै नै छ, उहाँहरूलाई पनि चुनौती छ, हामीलाई पनि चुनौती छ। यस अहिले गेम चाहिँ एकदम राम्रो हुन्छ एनबिए कप मलाई पहिला भन्दा नि यस दर्शकको लागि एकदम।
दर्शकको लागि पनि एकदमै चाहिँ होइन, एकदमै चाहिँ रोचक प्रतिस्पर्धा हुने सम्भावना देखिन्छ होइन।
हजुर हजुर, हो एकदम एकदम।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
भाई मैं देखो लास्ट टाइम यहाँ दो बार गंडकी टीम से आया, दोनों बार हमारी गंडकी टीम फाइनल में पहुंची थी और इस बार मेरे को मणिकुंडम ने पहली बार कांटेक्ट हुआ है और लोकेंद्र भाई से बात हुई, सुरेंद्र भाई से बात हुआ, तो इस बार भी हम अच्छा करके जाएं ताकि हम मणिकुंडा के भी दर्शकों को अपने उत्साहित कर सकें।
ट्रॉफी जीतने का क्या संभावना है आप लोगों का, बताइए, दर्शकों को बताइए।
देखो नहीं, ट्रॉफी का भाई देखो खेलने के ऊपर डिपेंड करता है हमारा ना, कितना अच्छा खेलेंगे। देखो उधर से पाकिस्तान के प्लेयर आया और टीमों में हमारी टीम से भी अच्छा टीम आया, हम अपना बेस्ट प्रदर्शन करेंगे और कोशिश करेंगे कि मणिकुंडम को आपकी बार की ट्रॉफी का कुछ दिला के जाए।
टीम कम्बाइनेशन कैसे मिलेगा? नेपाली खिलाड़ी भी है, आप इंडिया से आ रहे हो, कैसे मिलेगा ये?
कम्बिनेशन तो देखो ये तो हो जाता है, अभी मेरे ख्याल से मैच भी 5-6 मैच ही है और एक दो मैच में हम एडजस्टमेंट भी हो जाएंगे। और जैसे हमें पता है यहाँ मैं तो काफ़ी बार खेला भी हूँ, एक दो बार ये जो मेरे बार प्रिंस मलिक और पारस आए हैं, थोड़ा इनका एडजस्टमेंट होगा, बट बाकी मेरे को तो पता नेपाल के प्लेयरों के साथ खेला हूँ और मैं तो एडजस्टमेंट कर ही लिया।
अब नेपाल पहुंचने पर आपका पहली धारणा क्या था, नेपाल पहुंच के क्या करेंगे?
नेपाल पहुँच के तो पहले तो हमें आपको पता है यहाँ काठमांडू का कितना अच्छा वेदर होता है।
पोखरा खेल्न आएको इन्डियन हो। ओ रमन उयो यो दुईजना पहिला आएको थियो।
बहिनी आउनु एकछिन ल, बहिनी